नमस्कार दर्शकवृन्द, म यति बेला तनहुँ मादी नदीमा बन्दै गरेको 4 लेनको पुल तपाईहरू सामु देखाइरहेको छु र यो पुल दमौली बजार नजिकै निर्माण हुँदैछ र यो पुरानो पुल पनि हामी यहाँबाट अवलोकन गर्न सक्छौँ। पुरानो पुल चाइनिज पुल भनिसके पछाडि पुरानो पुल निकै प्रख्यात थियो र अहिले यसैको आडामा 4 लेनको पुल बनिरहेको छ, जुन नेपालकै सबैभन्दा ठुलो पुल पनि भनिन्छ। यो आर्च डिजाइनमा पहिलो जुन यो यतापट्टि देख्न सकिन्छ, यो जुन यतापट्टि दुईटा पिल्लरहरू छन्, यिटा दुईटा बकेट र अब यो जुन यो एउटा आर्च बनाइसकेको त्यो आर्चबाट पनि फेरि यतापट्टि अर्को एउटा आर्च, दुईटा आर्च भयो र फेरि उतापट्टि पारिपट्टि चाहिँ यसमा चाहिँ फेरि दुईवटा बकेट गरी यो पुल बनिरहेको छ र यो पुलको लागत 1 अर्ब 21 करोडमा निर्माण हुँदैछ। यो यातायातको लागि मात्रै होइन, यो पर्यटनको लागि पनि मुख्य गन्तव्य मानिएको छ। यो निर्माण भइसके पछाडि यहाँ यो पुल हेर्नको लागि विभिन्न जिल्लाहरूबाट पर्यटनहरू आउनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। निकै सुन्दर यहाँबाट चारैतिर सुन्दर दृश्यहरू देख्न सकिन्छ, हरियाली डाँडाकाँडा र यो देखिएको यो पुलबाट देखिन सक्छ हामी मानुङ डाँडा हो यो। आज अलिकति मौसम पनि खुलेको छ, बादलहरूको दृश्य पनि निकै सुन्दर देखिएको छ र यतापट्टि यो काम भइरहेको छ। म अब तपाईँहरूलाई पुल नजिकै गएर देखाउने छु। म यताको चाइनिज पुलबाट मैले तपाईँहरूलाई यो दृश्य देखाइरहेको छु। यसरी ओभरट्याक हानिरहेको छ, हेर्नुहोस् है। यो अलिकति जोखिम हो, यसरी झ्याप्पै ओभरट्याक हानिदिरहेको छ पुलमा। सकेसम्म अब तपाईँहरूले ड्राइभर गरिरहनु भएको छ, तपाईँहरूलाई थाहा होला होइन, सुरक्षा आफै बन्ने हो। सकेसम्म यति साँघुरो पुलहरूमा चाहिँ कहिले पनि झ्याप्पै ओभरट्याक नहान्नु होला है। यो हामी यसरी छेउमा बस्दा पनि डर भयो, यो एकदम झ्याप्पै ओभरट्याक यति साँघुरो ठाउँमा नहान्नुहोस् ल। उता छ त यार चार लेनको पुल बन्दैछ, उता बाटो बन्दैछ, यसरी नहानिदिनु होला है। ल हेर्नुहोस् है, यो निकै तामधामको साथ यो पुल बनिरहेको छ। तपाईँहरूलाई मैले देखाइरहेको छु यो दृश्य, निकै सुन्दर दृश्य। तलपट्टि यस्तो छ है, यसमा बकेट छ है, यहाँ भित्रपट्टि बस्न मिल्ने एकजना मानिस मजाले उठेर हिँड्न सक्ने खालको बकेट छ यसमा भने उतापट्टि चाहिँ यो आर्ट डिजाइन। अहिले मैले तपाईँहरूलाई अलिकति उतापट्टिको पल्लो छेउबाट देखाएको थिएँ भने अहिले मैले तपाईँहरूलाई यो चाइनिज पुलबाट देखाइरहेको छु है। ल हेर्नुहोस्, अब यो चाइना पुल हो। यो चाइना पुलको अवधि चाहिँ लगभग कति 50 वर्ष क्रस भयो अरे। ठ्याक्कै आज त मलाई थाहा भएन, कसैले 30 सालमा यो उद्घाटन भएको, कसैले 28 सालमा पनि भन्नुभएको छ, आज थाहा भएन, थाहा नभएपछि जानकारी दिने कुरा नि भएन। त्यही हो, 50 वर्ष क्रस भयो यो पुल, 55 वर्ष करिब हुन लाग्यो भनौँ न, 50 देखि 55 वर्ष जति भयो यो पुल बनाएको। यो पुल पनि निकै बलियो थियो र यो बलियो भन्दा पनि अझ यो एकदम प्रख्यात। यो पुलको नाम लिएपछि सायद नेपालमा त जुनसुकै जिल्लाको मानिसहरूले पनि चिन्नुहुन्थ्यो। ल हेर्नुहोस् है, अहिले मादी यति सानो छ, अब बिस्तारै अब बढ्छ, अब बर्खा लाग्यो। ल हेर्नुहोस् है, काम भइरहेको छ। ल हेर्नुहोस् है, क्रेनले काम गरिरहेको छ। म तपाईँलाई थोरै जुम गरेर देखाउने छु। यो पुल हल्लिएको भएर अलिकति भिडियो पनि हल्लिरहेछ, नरिसाउनु होला है, गाह्रो छ यहाँ बसेर खिच्न पनि। यस्तो ओभरट्याक हुन्छ यो सानो पुलमा, धुलो उस्तै। ल हेर्नुहोस्, यो भिडियो खिच्न पनि निकै जोखिम मोल्नुपर्ने अवस्था छ, किनकि यति साँघुरो पुलमा त बिस्तारै लाइन बाई लाइन गइदिने हुन्छ नि है, ओभरट्याक ठोकिदिइहाल्न पर्ने। ल हेर्नुहोस् है, अहिले भर्खर यहाँ एक्सिडेन्ट भएको भन्ने कुरा पनि सुनेको थिएँ, बस र टिप्पर यही पुलमा ठोकियो अरे है। त्यस्तो नहोस्, हामी यसरी साइडमा हिँड्ने मान्छेलाई नि गाह्रो छ कि पुलको बाटो, हुन त हामी हिँड्न नआउने हो है। ल हेर्नुहोस्, यसरी बनिरहेको छ यो मादी नदीको 4 लेनको पुलको दृश्य हो। दर्शकवृन्द, मैले तपाईँहरूलाई देखाइरहेको छु। सकेसम्म डेली लिएर आउँछु भन्ने सोच गराएको थिएँ, तर समय अवधि त्यस्तै भएर डेली ल्याउन नसके पनि मैले तपाईँहरूको लागि चाहिँ यो पुल हप्ता 15 दिनमा अपडेट गराइरहेको छु। यति बेला यहाँ आज नाप्ने काम भएको छ र मैले उताबाट चाहिँ खिच्न पाइनँ र मैले टाढाबाट खिचेको छु यताको पुलबाट। अर्को दिनमा त फेरि म अलि राम्रोसँग खिचेर देखाउने छु। आज चाहिँ म तपाईँहरूलाई यसरी नै लाइभ स्टाइलमा चाहिँ तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यहाँ माथिपट्टि यो आर्चको लागि निकै मेहनतको साथ काम गरिरहेको अवस्था हामी देख्न सक्छौँ। यहाँ क्रेनले चाहिँ तलबाट चाहिँ यो पिल्लरहरू लाने काम गरिरहेको छ। यो एउटा आर्च भयो, अब यतापट्टि चाहिँ यसमा बन्छ। यो जति यो तलपट्टि जति यो हालिएको छ नि, यो तलपट्टि यो फलामको पोलहरू, त्यो पोलहरूको एरियामा चाहिँ आर्च बस्छ। अब यतापट्टि दुईवटा छ, अब यो खण्ड र एक खण्ड र फेरि त्यसपछि उतापट्टिको खण्ड र दुई खण्डमा चाहिँ आर्च के अरे बकेट बस्छ। र उतापट्टि पनि त्यही हो, उतापट्टि पल्लो छेउमा पनि दुईवटा बकेट अनि दुईवटा आर्च गरेर यो पुल बनाउने काम भइरहेको छ। ल हेर्नुहोस्, एकदम रमाइलो छ। यो पुल बनिसके पछाडि एकदम मजा आउनेछ भिडियो बनाउन, टिकटक बनाउनको लागि होइन। हेर्नुहोस् यो माथिपट्टि ट्याक्क तपाईँहरूको यो माथिपट्टि पुरै लाइटिङ सिस्टम पनि हुन्छ, टक्क रातिको समय पनि झिलिमिली होइन। त्यस पछाडि तपाईँको यो पुलको बिचमा फेरि कस्तो छ भन्दाखेरि पुरै फुल लगाउनको लागि छुट्टै ठाउँ पनि छुट्याइएको छ। फुटपाथ दुई ठाउँमै दायाँ बायाँ लेफ्ट राइट दुइटै फुटपाथ छ। निकै आनन्द मिल्नेछ यो पुल बनिसके पछाडि। ल हेर्नुहोस्, यस्तो छ अहिले बन्दै गरेको नयाँ पुल। यहाँ क्रेनले यसरी फलामहरू माथि रडहरू लैरहेको छ। ल हेर्नुहोस्, यसरी काम धमाधम भइरहेको छ। ल हेर्नुहोस्, काम धमाधम पनि भइरहेको छ, यता फेरि थोरै विनाश पनि भइरहेको छ। यो चाहिँ निकै जोखिमपूर्ण अवस्थामा रहेको छ यो बस्तीहरूलाई। हेर्नुहोस् त, यो बस्ती निकै जोखिम छ। छेउछेउका घरहरूलाई चाहिँ निकै डरलाग्दो अवस्थामा छ। यहाँ पानी पर्ने समय पनि भएसँगै अलिकति डर पनि हुनेछ र सायद अब त्यहाँ अब व्यवस्था होला, त्यहाँ बन्दैछ। बनाएर पनि त्यहाँ तलपट्टि अब कति नै हाइट बनाउला र धेरै बनाए त्यही 7-8 फिट जति बनाउला अथवा 10 फिट बनाउला। तर यत्रो ठुलो पहरोमा अब के हुने यो अवस्था थाहा छैन। अब व्यवस्थित होला। अब हामीहरूलाई त अब इन्जिनियरले डिजाइन गरेको कुरा हामीले बोलेर त भएन है। ल हेर्नुहोस्, यस्तो छ अवस्था। अब दमौली बजार यहाँ नजिकै छ, निकै सुन्दर दमौली बजार। दमौली घुम माया मैसँग रमाउली भन्ने गीत पनि यही पुल मुनि पनि सुटिङ भएको थियो। कुन साइडमा भन्दाखेरि यो यतापट्टिको थोरै उतापट्टि तलपट्टि भएको थियो। र यहाँ बेला बेला दुर्घटनाहरू पनि भइरहेको हुन्छ यो पुलमा। आज पनि एउटा दुर्घटना भएको भन्ने कुरा चाहिँ सुनेको थिएँ, टिप्पर र बसको। ल हेर्नुहोस् अवस्था। ल भिडियो हेरिसक्नुभयो, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, सेयर पनि गरिदिनु होला, धेरै धेरै माया गरिदिनु होला भन्दै म आजको भिडियोबाट त बिदा हुन्छु। अर्को दिनमा चाहिँ अलिकति यो अगाडि गएर नै काम गरेको सहित देखाउनेछु। ल धन्यवाद।